राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल जेठ महिनाको 27 गते मंगलबारको दैनिक राशिफल। मेष राशि। प्रतिस्पर्धीहरू सबल रहनाले कार्य सम्पादनमा विशेष सावधान रहनुपर्ने समय रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेको छ। सामाजिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। सामान्य खर्च हुने योग रहेको छ। सामूहिक कार्यमा सहभागी हुने अवसर रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। आफन्तजनहरू बीचको सम्बन्धमा सामान्यता तिक्तता उत्पन्न हुन सक्नेछ। अनावश्यक खर्चको सम्भावना रहेको छ। कार्यक्षेत्रमा मन लागे पनि सामान्य त्रुटिले मानसिक चिन्ता दिलाउनेछ। तपाईको कमजोरीको फाइदा अरूले उठाउन सक्नेछन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। सवारी साधनको प्रयोगमा ध्यान दिनुपर्ने समय रहेको छ। खानपानको क्षेत्रमा सजग रहनुहोला। प्रेम सम्बन्धमा सुधार आउनेछ। पारिवारिक झैझमेलाले सताउन सक्नेछ। मान्यजनको साथ सहयोगले आम्दानीका क्षेत्रमा सहयोग पुग्नेछ। मातृपक्षको सहयोगले बौद्धिक विकासमा जुट्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। मित्रजनको साथ सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। एक्लो निर्णयले दाजुभाइ बीच मनमुटाव रहन सक्ला। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। कुरा काट्ने व्यक्तिबाट टाढै रहनुहोला। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहला। सामान्य यात्रा पश्चात कार्य सिद्धि हुन सक्ला। आजको लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। मनमा सामान्य डर पैदा हुने साथै मनमा चञ्चलताले बास गर्ने समय आएको छ। बोलीको प्रभावको कारण मान्यजनको साथ पाइनेछ। स्वास्थ्य सम्बन्धी समस्यामा सुधार आउनेछ। मित्रजनको साथ सहयोगले आकस्मिक धनलाभ हुन सक्नेछ। कार्यक्षेत्रमा लगाइएको लगानीको प्रतिफल प्राप्त नहुँदा मनमा खिन्नता उत्पन्न हुन सक्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि। भौतिक सुख साधन प्राप्त हुनेछ। शारीरिक आलस्यले सताउन सक्छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनका स्रोत साधनका क्षेत्रमा सामान्य खर्च बढ्न सक्नेछ। हराएको धनमाल प्राप्तिको योग रहेको छ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा हुनेछ। संगीततर्फ रुचि जाग्नेछ।
आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो र घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। तुला राशि, प्रेमी प्रेमिका बीच मनमुटाव रहन सक्छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने योग रहेको छ। सामान्य क्षति बेहोर्नु पर्ला। कुरा काट्नेहरूको वृद्धि हुनेछ। परोपकारको क्षेत्रमा मन जानेछ। साधारण खर्च भए तापनि दिन मध्यम रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहयोग पुग्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, मित्रजनको सहयोग प्राप्त हुनेछ। पढाइ तथा व्यापारको राम्रो योग रहेको छ। बोलीको खराब अर्थ लाग्नाले सामान्य झन्झट आइपर्ला। धनमालमा सामान्य क्षति हुने योग रहेको छ। सजग रहनुहोला। शारीरिक आलस्यताले सताउन सक्नेछ। लगानी गर्दा विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गं गणपतये नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, परिवार तथा इष्टमित्रसँगको सम्बन्धमा सुधार आउनेछ। सन्तान सम्बन्धी समस्याले सताउन सक्छ। कार्यकुशलताले मान्यजनको मन जित्न सफल रहने योग छ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। आम्दानी क्षेत्र सबल रहेको छ। शुभचिन्तकहरूको संख्यामा वृद्धि हुनेछ। गायन क्षेत्रमा रुचि जाग्ने योग रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आफन्तजनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। मनोविलासिताका सामान खरिद गर्ने योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार रहनेछ। कार्यक्षेत्रमा उत्पन्न झन्झट पश्चात सभा सम्मेलनमा संलग्न भइनेछ। परिवारजनहरूसँगको सम्बन्धमा कार्यक्षेत्रका कारण सामान्य मतभेद रहन सक्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो।
त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बोलीको कारण साधारण समस्या आउन सक्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउला। स्थानान्तरणको योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याका कारण मनमा सामान्य चिन्ताले सताउन सक्छ। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। कार्यक्षेत्रमा विशेष सजग रहनुहोला। सामान्य अपजस प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने योग रहेको छ। मनोविलासिताका सामान खरिद गर्ने योग आएको छ। मित्रजनहरू बीचको भेटघाटले मन प्रसन्न रहनेछ। मान्यजनको साथ सहयोगबाट बिग्रन लागेको काम बन्नेछ। अरूको विश्वास गर्नाले धोका हुन सक्छ। आम्दानी क्षेत्र सबल रहे तापनि स्वास्थ्यमा सामान्य बाधा आइपर्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वती नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, आफ्नो कुण्डली देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाई अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने या परिवारको चिना हेराउने इच्छा जागेको छ या मनमा प्रश्न उठेको छ, गुरुसँग कसरी सम्पर्कमा आउन सकिन्छ, गुरुसँग कसरी चिना हेराउन सकिन्छ भन्ने मनमा तपाईको कौतूहलता छ भने हाम्रो स्क्रिनमा राखिएको जुन मोबाइल नम्बर छन् ती नम्बरमा फोन गरेर तपाईले आफ्नो समय बुक गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा आफ्नै घरमै बसी बसी हाम्रो अनलाइन सेवामा जोडिएर तपाईले आफ्नो चिना हेराउन र देखाउन सक्नुहुनेछ। त्यसको लागि तुरुन्तै आफ्नो मोबाइल उठाउनुहोस्, हाम्रो वाट्सएप र भाइबरमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।